पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, आजको मुड फ्रेस डाक्टर प्यासन विशेष। एक युवती हस्पिटल गइन्। हस्पिटल गए पछाडि डाक्टरसँग भेटिन् र भनिन् आफ्नो रोगको बारेमा। डाक्टर साहब, मलाई रातभरि खोकी लागिरहेछ, के भएको होला? डाक्टरले यसो हेरे, ठिक छ, म तपाईँको लागि दबाई लेखिदिन्छु, यहाँ चाहिँ पाउँदैन, बाहिर गएर लिएर आउनुहोला भने पछाडि उनले त्यो स्लिप बोकेर सहरको सबैतिर सबै क्लिनिकतिर पुगिन् र खोज्दा पनि पाइनन्। नपाए पछाडि फेरि तिनै डाक्टरकोमा ती युवती आइन् र भनिन्, डाक्टर साहब तपाईँले कस्तो औषधि लेखिदिनु भयो, सहरभरि नै भेटिएन त। डाक्टरले यसो गरेर हेरे, oh my god, I am so sorry, मैले त तपाईँलाई हेर्ने चक्करमा औषधिको नामै लेख्न बिर्सेछु, यो त मेरो सिग्नेचर मात्रै हो। एक युवती दौडिँदै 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 हस्पिटल पुगिन्। हस्पिटल पुगेर डाक्टरलाई भेट्ने बित्तिकै उनले भनिन्, डाक्टर साहब हेर्नु न, मलाई त कस्तो समस्या आइलाग्यो। डाक्टरले सोधे, कस्तो समस्या आइलाग्यो? मलाई त हेर्नु न, जतिखेर पनि निन्द्रा लाग्छ, बिहान पनि निन्द्रा लाग्छ, कलेज छुट्छ, दिउँसो पनि निन्द्रा लाग्छ, अफिसमा बेलुका त झन् कुरै नगरौँ, सुतेको सुतै। डाक्टरले यसो उनको बारेमा सुने पछाडि उनले सोधे, तपाईँलाई खाना चाहिँ रुच्छ कि रुच्दैन? रुच्छ, टन्नै रुच्छ, त्यही भएर अलिक मोटो पनि छु। त्यसो भने पछाडि डाक्टरले सोधे, तपाईँसँग मोबाइल कुन छ? उनले भनिन्, मसँग त डाक्टर साहब 1100 मोडलको नोकिया फोन छ। त्यसो भने पछाडि डाक्टरले स्लिपमा लेखिदिए, यसो गर्नुहोस्, तपाईँ नजिकैको मोबाइल पसलमा गएर एन्ड्रोइड मोबाइल ल्याउनुहोस् र युट्युब, फेसबुक, इन्स्टा डाउनलोड गर्नुहोस्, तपाईँलाई मरिगए पनि राति 2 बजीसम्म निन्द्रा लाग्दैन, यो मेरो ग्यारेन्टी भयो। डाक्टरले पेसेन्टलाई सोधे, के हो, खानुहुन्छ?
अँ सर, कहिले काहीँ यसो दसैँमा तिहारमा अनि यसो माघे सङ्क्रान्तिमा पाहुना आएको बेलामा, मासु ल्याएको बेलामा अनि खुसियालीमा खान्छु।
खाना त खानुहोस्, तर टाइम मिलाएर अलिक कसरत गर्ने पनि गर्नुहोस्, हिँड्ने काम गर्नुहोस्।
होइन सर, म हिँड्छु नि।
कहिलेखेर हिँड्नुहुन्छ, कुन बेला हिँड्नुहुन्छ?
होइन, जब खान्छु त्यस पछाडि अब गाडी चढ्यो भनेदेखि पुलिसले पक्रिहाल्छ, अनि त्यस पछाडि हिँड्छु।
एक व्यक्ति डाक्टरकोमा पुगे र आफ्ना समस्या भने। समस्या भने पछाडि डाक्टरले सोधे, तपाईँ खाना कहाँ खानुहुन्छ? उनले सहजै एन्सर दिए, मुखामा। डाक्टरले हप्काए, तपाईँलाई त्यसो सोधेको हो, खाना कहाँ खानुहुन्छ भन्नुहोस्।
सर, म त होटलमा खान्छु कि घरमा अनि पकाउने भ्याउँदिनँ, अनि त्यही भएर होटलमा खान्छु।
होटलमा खाने नगर्नुहोस्, यसो गर्नुहोस्, घरमा खाने गर्नुहोस्।
हुन्छ सर, म भोलिदेखि होटलमा प्याक गर्न लाएर घरमै ल्याएर खान्छु।
हस्पिटलमा एकजना एक्सिडेन्ट परेर आएका व्यक्ति छटपटाउँदै थिए। उनको घुँडामा हातमा मात्रै घाउ लागेको थियो, सबै चेक जाँच भइसकेको थियो, त्यस्तो अप्ठ्यारो त्यस्तो गाह्रो पर्ने अवस्था थिएन, तर छटपटाइरहेका थिए। त्यतिखेर डाक्टरले सोधे, तपाईँलाई ठिकै छ, तपाईँ किन छटपटाइरहनु भएको छ? उसले भन्यो, मलाई डर लागिरहेछ। अरे किन डराइरहनु भएको छ, तपाईँको सबै ठिकै छ, हात खुट्टा केही भाँचिया छैन, किन टेन्सन लिएको?
होइन क्या सर, मलाई जुन ट्रकले हान्यो नि हो त्यसको पछाडि पर्खिराख है, फेरि भेटौँला लेखेको थियो नि त।
एक महिला हस्पिटलमा पुगिन्। हस्पिटलमा पुगे पछाडि डाक्टरसँग भेट गरे पछाडि उनले प्रश्न तेर्साइहालिन्,
डाक्टर साहब, डाक्टर साहब, मेरो श्रीमान 3 दिनदेखि बिरामी छ, केही औषधि लेखिदिनु पर्यो।
डाक्टरले सोधे, के भएको छ उहाँलाई?
ज्वरो आछ।
अनि श्रीमान खोइ?
घरमा काम गरिरहनु भएको छ नि।
अनि बिरामी मान्छेलाई काम लाउने?
अनि बिरामी मान्छेले लिएर भने घरको काम रोकिन्छ नि त सर।
यसो गर्नुहोस्, तपाईँ म एउटा औषधि लेखिदिन्छु, यो निन्द्रा लाग्ने औषधि हो, यो लिएर जानुहोस्।
सर, यो औषधि लिएर जाने, तर कतिखेर खुवाउने?
खुवाउने होइन, तपाईँले आफै खाने। यो खाएपछि निन्द्रा लाग्छ, निन्द्रा तपाईँलाई लाग्यो भनेदेखि तपाईँको श्रीमानले आराम पाउँछन् अनि निको हुन्छ। आफ्नो श्रीमती बिरामी भए पछाडि श्रीमान र श्रीमती हस्पिटल गए। हस्पिटल पुगे पछाडि डाक्टरले श्रीमतीको मुखमा थर्मोमिटर राखिदिए। त्यो दृश्य श्रीमानले देखिरहेका थिए, यसो गरेर हेरिरहेका थिए। त्यत्तिकैमा डाक्टर भए सामु श्रीमान पुगेर सोधे, डाक्टर साहब
साँच्चै यो श्रीमतीको मुख बन्द गर्ने मेसिनलाई चाहिँ कति पैसा पर्छ?
एकजना पेसेन्टलाई डाक्टरले खेदाइरहेको थिए, गरेर खेदाइरहेको थिए। बाहिर हिँड्ने मान्छेहरू छक्क परेर सोधे, होइन है डाक्टर साहब, कति खेदाएको यसलाई, किन खेदाएको यसलाई, यसरी खेदाउन पाइन्छ मान्छे? हेर्नुहोस् न दाइ,
यो मान्छेले जहिले टाउको अपरेसन गर्छु भनेर आउँछ, अहिलेसम्म 3 चोटि म अपरेसन गर्छु भनेर अपरेसन थिएटरमा छिराएको, जब कपाल काटी सकिन्छ तब गर्दिन अपरेसन भनेर भाग्छ।
आजको मुड फ्रेस डाक्टर प्यासन विशेष तपाईँलाई कस्तो लाग्यो? फर्सी नेटवर्कलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै म सुमन बिदा हुन्छु। नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।